नेपाललाई युएईसँग त्यो हारको बदला लिने अवसर, सेमिफाइनलमा कस्तो प्रदर्शन रहला त? आउनुहोस्, नेपाल र युएईसँग भएको त्यो खेलमा नेपालको 2022 को त्यो महत्त्वपूर्ण हारको बारेमा कुरा गरौँ र अहिलेसम्मको नेपाल र युएई बीचको खेलहरूको बारेमा, सेमिफाइनलमा कसको टिम बलियो छ र दुवै टिमले जित्ने आधारहरू के के छन् त, आजको भिडियोमा यिनै कुराहरूमा छलफल गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफूलाई लागेका कुराहरू पनि कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। नेपालले सन् 2022 फेब्रुअरी 22मा आइसिसी टी20 विश्वकप क्वालिफायर ए को सेमिफाइनलमा युएईसँग अल अमरेत क्रिकेट ग्राउन्ड 1मा खेल्दै थियो। नेपालको चाहना युएईलाई हराउँदै अस्ट्रेलियामा हुने टी20 विश्वकप खेल्ने थियो। सन् 2014 पछि पुनः विश्वकप खेल्ने चाहना पुरा हुन लागेकाले खेलाडीहरू उक्त खेललाई लिएर उत्साहित थिए। ओमन, क्यानाडा र फिलिपिन्सलाई हराउँदै नेपाल समूह बीबाट अपराजितका साथ सेमिफाइनल पुगेको थियो। युएई आयरल्यान्ड र जर्मनीलाई हराउँदै र बहराइनसँग पराजित भए पनि सेमिफाइनल पुगेको थियो। टस जितेर पहिला ब्याटिङ रोजेको युएईलाई ओपनर वृत्य अरविन्दले 23 बलमा 5 चौका र 3 छक्कासहित 46 रनको आक्रामक सुरुवात दिलाउँदै आउट भएका थिए। मोहम्मद वासिम 48 बलमा 4 चौका र छक्कासहित 70 रन बनाएपछि युएईले 20 ओभरमा 7 विकेट गुमाउँदै 175 रन बनाएको थियो। तर त्यो लक्ष्य नै भारी बन्दा नेपाल 68 रनले पराजित हुँदै विश्वकपमा पुग्न सकेन। जुनैद सिद्दिकले 3 र अहमद राजाले 5 विकेट लिएपछि नेपाल 107 रनमा अलआउट भएको थियो। नेपाली क्रिकेटले भोगेको त्यो एउटा ठूलो पीडादायी क्षण थियो। त्यसअघि पनि नेपाल विश्वकपमा पुग्न सकेको थिएन। त्यसपटक आशा र अपेक्षा बढी थियो। सोही मैदानमा एसिसी प्रिमियर कप 2024 को सेमिफाइनलमा नेपाल र युएई बीच शुक्रबार प्रतिस्पर्धा हुनेछ। अर्को सेमिफाइनलमा ओमन र हङकङ भिड्नेछन्। प्रतियोगिता विजेताले एसिया कपमा भारत र पाकिस्तानसँग खेल्ने अवसर पाउनेछ। नेपाल ए को समूह विजेता र युएई समूह बी को उपविजेता हो। 2 वर्षअघिको त्यो हारको बदला लिँदै नेपाल फाइनलमा स्थान पक्का गर्ने सोचमा छ। पछिल्लो एक वर्षमा नेपालको सुधार लोभलाग्दो छ। युएईको टोलीमा खासै परिवर्तन छैन। त्यहाँको क्रिकेट आन्तरिक राजनीतिमै अल्झिएको छ। नेपाल र युएई बीचको खेलमा एसोसिएट एल क्लासिको पनि भन्न थालिएको छ। पछिल्लो समय नेपाल युएईमाथि लगातार हाबी बनेको छ। गत वर्ष प्रिमियर कपको फाइनलमा युएईलाई 7 विकेटले हराउँदै नेपालले पहिलो पटक एसिया कपमा भारत र पाकिस्तानसँग खेलेको थियो। नेपालले आइसिसी टी20 विश्वकप एसिया छनौटको सेमिफाइनल खेलमा युएईलाई 8 विकेटले हराउँदै 10 वर्षपछि विश्वकपमा स्थान बनाएको थियो। आइसिसी विश्वकप लिग 2 को अन्तिम खेलमा 310 रन बनाएर पनि युएई हारेको थियो। विश्वकप र एसिया कप खेल्न नपाएको पीडा युएईले ओमनमा पुगेर भुलाउन चाहेको छ। नेपालले घरेलु दर्शक र मैदान भने धेरै मिस गर्नेछ। पछिल्लो समय लगातार अन्तर्राष्ट्रिय क्रिकेटमा व्यस्त भएको नेपालको मनोबल उच्च छ। त्यसअघि जस्तो खेल अनुभवमा कुनै कमी छैन। ओमनमा युएई विरुद्ध कमजोर इतिहासबारे कप्तान रोहित पौडेलले विगतको कुरा महत्त्वपूर्ण नहुने प्रतिक्रिया दिए। विगतमा के भयो त्यो मलाई महत्त्वपूर्ण लाग्दै लाग्दैन। भविष्यमा आउने के हो र वर्तमानमा बस्न एकदमै महत्त्वपूर्ण छ। आउने खेलको लागि सबै तयार छन्। आफ्नो उत्कृष्ट क्रिकेट कसरी खेल्ने त्यही मात्रै सोच छ, रोहितले भने। यसअघि मोहम्मद वासिममा बढी निर्भर युएईले उनी नचल्दा पनि राम्रो गरेको छ। वृत्य अरविन्द पढाइका कारण हाल टिममा छैनन्, तर उनको स्थानमा ओपनिङ गरेका एलिसान सराफुले 4 खेलमा 2 अर्धशतकसहित 189 रन बनाउँदै यो प्रतियोगितामा धेरै रन जोड्नेको तेस्रो स्थानमा छन्। बासिल हामिद, आयन खान र अली नासिर पनि मध्यक्रममा राम्रो ब्याटिङ गर्न सक्ने खुबी भएका क्रिकेटर हुन्। बलिङ युएईको कमजोर पक्ष हो। तीव्र गतिका बलर जुनैद सिद्दिकी र स्पिनर आयन खान बाहेक अन्य प्रभावशाली बलर टोलीमा छैनन्। सर्वाधिक रन बनाउने ब्याटरमा शीर्ष 10मा नेपाली खेलाडी छैनन्। आसिफ शेख 126 रनका साथ 11औं स्थानमा छन्। त्यसपछि दिपेन्द्र सिंह ऐरी 101 रनका साथ 20औं स्थानमा छन्। नेपालका प्रमुख खेलाडी दिपेन्द्रले 4 खेलमा 6 विकेट लिनुको साथै 101 रन बनाएका छन्। कतार विरुद्ध एकै ओभरमा 6 छक्कासहित 64 रन बनाएका थिए। उनको अफ स्पिन खेल्न हरेक विपक्षी ब्याटरले सङ्घर्ष गरेका छन्। फिल्डिङबाट खेललाई मोड्न पनि सक्छन्। उनको लयले टोलीलाई थप ऊर्जा प्रदान गरेको छ। नेपालसँग 9 नम्बरसम्म ब्याटिङबाट खेल जिताउन सक्ने खेलाडी हुँदा मनोबल उच्च छ। युएईका ब्याटर तीव्र गति भन्दा स्पिनमा बढी सङ्घर्ष गर्ने गर्छन्। करण केसी र सोमपाल कामीले पावर प्लेभित्र वासिमलाई आउट गरे खेलमा नेपालको पकड हुन सक्छ। नेपाल र युएई बीच 9 T20I खेल भएका छन्। नेपाल 5मा जित र 4मा पराजित भएको छ। पछिल्लो एक वर्षमा नेपालले युएईसँग घरेलु मैदानमा 4 मध्ये 3 खेलमा जित हात पारेको छ, जसमध्ये त्रिकोणात्मक सिरिजको फाइनलमा पराजित भएको थियो। नेपालको टोलीमा रोहित पौडेल कप्तान, आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, विवेक यादव, सन्दीप जोरा, अनिल शाह, गुलसन झा, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, सोमपाल कामी, प्रतीश जीसी र अविनाश बोरा रहेका छन्। भने युएईको टोलीमा मोहम्मद वासिम कप्तान रहेका छन् भने आयन खान, एलिसान सराफू, अली नासिर, आसिफ खान, बासिल हामिद, जुनैद सिद्दिक, मोहम्मद फारुक, मोहम्मद हैरत शाह, ओमैद रहमान, राहुल भाटिया, राजा अकिफ, टनिस सुरी र विष्णु सुकुमारन रहेका छन्। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र बेल आइकन पनि दबाउनुहोला ताकि अन्य नयाँ भिडियोहरू यहाँहरूमा सबैभन्दा पहिले प्राप्त होस्। भिडियोलाई लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रियासँगै जिज्ञासा पनि लेख्न सक्नुहुनेछ। खेलको अपडेट सम्बन्धी फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय देश, जय खेल जगत।